हेलो साथीहरू, नमस्ते। Welcome to my mini vlog. आज हामी जाँदैछौँ बुटवल घरदेखि हाम्रो पहाड घर गुल्मीको भुवाचितीसम्म स्कुटरमा सरर विथ my husband. मेरो बुढा र म आज 6 घन्टाको यात्रा गर्दैछौँ स्कुटरमा। कस्तो हुन्छ हेर्दै जाउँ। Bye bye.
By by घर, बाई बाई। यो हो हाम्रो घरबाट निस्किने चोक। फाइनली हामी निस्कियौँ। अब हामी सरर जान्छौँ बस पार्क।
बुटवलमा यति गर्मी छ कि साथीहरू, कुरै नगर्नुहोस्। अनि हामी यस्तो गर्मीमा नबसौँ, घर जाऊँ, कति शीतल हुन्छ हाम्रो घरमा त। घर त बुटवल पनि छ, तर गर्मीमा चाहिँ हामी पहाडै आउँछौँ। सो हामी चाहिँ आज पहाड घर जान लागेका छौँ।
राम्रो आइयो फाइनली। सिद्ध बाबा काम हुँदैछ। वाउ। हजुर?
भ्वाङ त ठुलै पारेछ।
अँ। यो हो बन्दै गरेको। के भन्नु?
ल है गाइस।
हामी
काँक्रा खाएर हिँड्यौँ। प्रवास।
प्रवास आयो, प्रवास। कति राम्रो है तपाईँको सिन, मलाई कस्तो मनपर्छ कि। पुरै आँपै आँप, आँपको सिजन छ। आँपै आँप फलेछन्, कति धेरै आँप हुन्, कति धेरै। यो हो पाल्पाको बजार, हल्का देखिएछ। कस्तो राम्रो आकाश आएको, आम्मामा। त्यो माथि माथि के होइन? त्यो माथि के पाल्पाको त्यो कस्तो राम्रो देखेको। कति शीतल हो र। वाउ। हामी पाल्पाको गल्ली गल्ली हिँडेछौँ। बाटो बन्द रहेछ उताबाट। गल्ली गल्ली छान मार के हम चुन चुन के मार डालेंगे। बाटो बन्द गर्ने मान्छेको। ओ my God, कति साह्रो दौडाएको, कति उकालो बाटो हो र यो। गएन, गयो, गयो, गयो। Rider, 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 rider. म हुटिङ दिन्छु है बेबी। वाउ, ल। बल्ल, बल्ल तानो स्कुटरले के गर्नु? उकालो बाटो, ओह्रालो बाटो गाह्रो हुने स्कुटरमा त। यो हो पाल्पाको। हामी अब यहाँ गएर बस्छौँ। त्यस्तो भयो म।
हामी चाहिँ धेरै थाक्यौँ स्कुटरमा हिँड्दा हिँड्दै। अनि त्यसपछि यो ठाउँमा आएर बस्यौँ, तर ठ्याक्कै थाहा भएन यो ठाउँको नाम। पाल्पा त हो, तर पाल्पाको बतासे डाँडा I think हो जस्तै लाग्यो। आजको मेरो आउटफिट अफ the day चाहिँ यही नै हो। म यो हुलियामा बुटवलदेखि यहाँसम्म आएँ। अनि हामी बस्दा बस्दै दुईजना अङ्कल आउनुभयो अनि मिठो सारङ्गीमा गीत गाउनुभयो।
बारीमा सोल्टिनी खाँदा खाँदै छुट्यो माया सोल्टिनी मनको नहुँदै। सारा सोल्टिनी बटाउनी जाउँला, दुई मुटुको सोल्टिनी पिरव्यथा पोखौँला, दुई मुटुको सोल्टिनी पिरव्यथा पोखौँला।
हामी हिँड्यौँ रानी महलको बाटो, सर्टकट हुन्छ भनेर।
सर्टकट पनि ठाडै छ यहाँ।
सर्टकट भन्दा पनि हजुर, ए अलि ओह्रालो हो नि त यो बाटो धेरै। मेरो ज्याकेट चाहिँ चेन्ज भएको छ, किनभने यतातिर गयो यो, मलाई चाहिँ अलि गर्मीले पोल्यो, त्यही भएर। बाटो यताबाट नि त हिँडेको छ नि गाडी त। हेलो, हामी जाँदैछौँ रानी महलको बाटो अर्गेली निस्किन। उताबाट सर्टकट पनि हुन्छ अनि यो बाटोमा धेरै गाडीहरू पनि हिँड्दैनन्, त्यही भएर सजिलो हुन्छ हिँड्नको लागि। हामी अब सिधै रानी महल गएर भेट्नेछौँ। Bye bye. हामी चाहिँ रानी महलको बाटो आएका थियौँ, तर रानी महल चाहिँ यहाँबाट हल्का देखिन्छ, तर रानी महलै पुग्न सकेनौँ हामी, उपल्लो बाटो लाग्यौँ। अनि हामी रेडी आएर अनि भात मासु रोटी टन्न खायौँ बुढाबुढीले। यो भिडियो चाहिँ मेरो भाइ चाहिँ गाडीमा आएको थियो सामान लिएर, त्यसले बनाइदिएको हो। म चाहिँ मोटी गफली भइसकेको छु। मैले नयाँ हेलमेट किनेर लगाएँ, किनभने मेरो टाउको दुख्यो, त्यही भएर हावाले हान्यो, 6 घन्टाको बाटो हो, 6 घन्टा त्यही भएर। हामी आइपुग्यौँ त्रिवेणीको पुलमा। पानी पर्दा पर्दा शीतल भयो। यो हो गाइस भैलेनी बजार। मलाई त्रिवेणी त्रिवेणीले भनेको, तर
पहिला पहिला के मेरो जमानामा, हुन त जमाना त मेरै, अहिले पनि मेरै हो। मैले थाहा पाउँदाखेरि यसलाई 60 रुपियाँ पर्थ्यो कि, अहिले त कति अरे 100। आमा, यत्रो फिस्टे कोकको त 40 रुपियाँ भाउ बढेछ, अरूको झन् किन नबढोस्। हामी आयौँ मुरली खोला, यो हो लेते खोलो। कालो बग्ने खोला, अरू खोला सेतो बग्छ, यो कालो बग्छ। बर्खामा डेन्जर हुन्छ, डेन्जर। अहिले यस्तो सुक्खा छ, ओ my God, अहिले सुक्खा छ। अब पानी पर्यो भने चाहिँ यसको हालत खराब हुन्छ। यो यसको असली रूप देखाउँछ, यसले असली रूप। हेर न कति सानो छ अहिले त। खोला खोला। My God.
ओइ, कहाँ खोलातिर बाटो हालेको अनि?
कहाँ यता आइसक्यो र? माथि हो क्या यता?
अनि भन्दा।
फाइनल्ली गाइज, भुवाचिती आइयो। भुवाचिती भनेको चाहिँ हाम्रो घर हो है। Thank you for watching my video.